यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्ण ब'हादुर महराले राजीनामा दिएका छन्। उनले सभामुख समक्ष राजीनामा पत्र बुझाएका हुन्। आफूमाथि लागेको आरोपबारे सत्य तथ्य छानबिनका लागि अनुसन्धानमा सहज होस् भनेर नैतिकताका आधारमा राजीनामा दिएको महराले बताएका छन्। तर राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि भन्ने शब्द प्रयोग गरिएका छन्। महराले सभामुख पदबाट मात्र राजीनामा दिएको उनका प्रेस सल्लाहकार दिल्ली मल्लले बताए। महराले सभामुख पदबाट मात्र राजीनामा दिएका हुन्। यसअघि सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाले सभामुख र प्रतिनिधि सभा सदस्य सांसद पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाएको थियो। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। महराले भने आरोपको अस्वीकार गर्दै आएका छन्। प्रेस सल्लाहकार मल्लले महराको राजीनामाको निर्णयबाट कोही पनि आत्तिनुपर्ने वा खुसी हुनुपर्ने कारण नरहेको उल्लेख गरेका छन्। सभामुखज्यूले गम्भीर आरोप लागेको सन्दर्भमा यसको अनुसन्धान र छानबिन प्रक्रिया निष्पक्ष, स्वतन्त्र र सत्य तथ्य रूपमा होस् भनेर छानबिन अवधिसम्मका लागि सभामुखको सम्पूर्ण जिम्मेवारी छाडेर राजीनामा दिनुभएको हो। यसले छानबिन प्रक्रियालाई सहयोग पुर्याउँछ, प्रेस सल्लाहकार मल्लले लेखेका छन्। यी सबै कल्पोकल्पित र भ्रामक आरोपहरूबाट मुक्त भएर सम्माननीय सभामुखको जिम्मेवारीमा फर्कनुहुनेछ। सभामुख महराले उपसभामुखलाई सम्बोधन गरेर राजीनामा दिए लगत्तै प्रेस सल्लाहकार मल्लको यस्तो धारणा सार्वजनिक भएको हो। सभामुखको विषयमा आएका समाचारको मल्लले सोमबारै विज्ञप्ति मार्फत खण्डन गरेका थिए। त्यस्तै यौन दुर्व्यवहार गरेको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्ण ब'हादुर महराले भनेका छन्, आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छु। महराले उपसभामुखलाई बुझाएको राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि भन्ने शब्द प्रयोग गरिएको छ। सभामुखका प्रेस सल्लाहकार दिल्ली मल्लले महराको राजीनामा शर्तसहितको भएको जिकिर गरेका छन्। राजीनामा पत्रको बेहोराबारे प्रश्न उठेपछि मल्लले सामाजिक सञ्जालमा लेखेका छन्, राजीनामाको निर्णयबाट कोही पनि आत्तिनुपर्ने वा खुसी हुनुपर्ने जरुरी छैन। सबै कपोकल्पित र भ्रामक आरोपहरूबाट मुक्त भएर सम्माननीय सभामुखको जिम्मेवारीमा फर्कनुहुनेछ। सभामुखले आफूमाथि लागेको गम्भीर आरोपबारे अनुसन्धानमा सघाउन छानबिन अवधिसम्म सभामुखको सम्पूर्ण जिम्मेवारी छाडेर राजीनामा दिएको मल्लले बताए। यसले छानबिन प्रक्रियालाई सहयोग पुर्याउँछ, उनले भनेका छन्। संविधानका जानकार भन्छन्, सभामुख पद रिक्त भयो। महराले आफ्नो राजीनामा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि शर्त राखे पनि राजीनामा शर्त राखेर नहुने संविधानविदहरू बताउँछन्। संविधानविद विपिन अधिकारी भन्छन्, राजीनामा शर्तसहित हुँदैन। पूर्व सभामुख तथा सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेङमाङले पनि सभामुखको राजीनामा सशर्त नहुने बताए। नेङमाङले अनलाइन खबरसँग भनेका छन्, सभामुखले उपसभामुख समक्ष राजीनामा दिनासाथ त्यो पद रिक्त हुन्छ। के भनेर कस्तो भाषा प्रयोग गरेर राजीनामा दियो भन्ने कुरा गौण हुन्छ। नेकपा सचिवालय बैठकले महरालाई सभामुख र प्रतिनिधि सभा सदस्य दुवै पदबाट राजीनामा गर्न भनेको थियो। महराले सभामुखको राजीनामा शर्त राखेका छन् भने सांसदबाट राजीनामा दिएका छैनन्। तर संसदीय दलका उपनेता नेङमाङले भने पार्टीको आँखामा अब महरा अब सांसद पनि नरहेको बताए। यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।